यदि पेन ड्राइभदेखि डाइरेक्टली डाटा टिएसमा कसरी ट्रान्सफर गर्ने र टिएसदेखि पेन ड्राइभमा डाटा कसरी ट्रान्सफर गर्ने भन्ने कुरा हजुरलाई आउँदैन भने टेन्सन लिनु पर्दैन। त्यही विषय सम्बन्धी हामीले नयाँ खालको भिडियो लिएर आइसकेका छौँ। स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। फेरि पनि हजुरसम्म एउटा नयाँ खालको भिडियो लिएर आइसकेका छौँ। यदि हजुरलाई civil engineering and construction work सम्बन्धी कुनै कुरा जान्न मन भए हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीले प्रत्येकचोटि नयाँ खालको भिडियो ल्याएर, जानकारीमूलक भिडियो ल्याएर यस च्यानलमा उपस्थित हुनेछौँ, जसबाट हजुरलाई धेरै सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन वर्क सम्बन्धी धेरै कुराको बारेमा चाहिँ हामीले जानकारी दिनेछौँ। अब ढिलो नगरी भिडियो सुरु गरौँ। Let's go.
यसमा मेसिन खोल्न बित्तिकै हाम्रो चाहिँ डिस्प्लेमा चाहिँ यस्तो फङ्सनहरू आउँछ। त्यसपछि हामी डाइरेक्ट चाहिँ एक्सचेन्जमा जान्छौँ। एक्सचेन्जमा गएर चाहिँ डाटा टिएसमा हाल्नु छ भने चाहिँ फ्रम फाइल गर्ने, पेन ड्राइभदेखि टिएसमा हाल्नु भने चाहिँ फ्रम फाइल, र टिएसदेखि चाहिँ हामीले लिएको डाटाहरू चाहिँ पेन ड्राइभमा हाल्नु छ भने टु फाइलमा चाहिँ क्लिक गर्छौँ। अब चाहिँ हामीले चाहिँ टिएसदेखि डाटा चाहिँ पेन ड्राइभमा हाल्नु छ भने चाहिँ हामीले चाहिँ टु फाइलमा क्लिक गऱ्यौँ। क्लिक गरेपछि यस्तो चाहिँ देखिन्छ। यो देखिएपछि चाहिँ तपाईँले हाम्रो यहाँ चाहिँ माथि चाहिँ यो चाहिँ पोइन्ट नै हुनुपर्छ, अनि माथिको पोइन्ट तलको चाहिँ एनइजे सिएसभी फाइलमा हुनुपर्छ। हामीलाई चाहिँ सिएसभी फाइलमा हुनुपर्छ। हाम्रो डाटा चाहिँ अटोमेटिक सिएसभी फाइल चाहिँ बनाउँछ यो मेसिनले चाहिँ, मेसिनमा लिएको डाटा। र यदि हामीले चाहिँ अरू कोअर्डिनेट निकालेर चाहिँ ड्रोइङदेखि कोअर्डिनेट निकालेर चाहिँ लेआउट गर्नुको लागि मेसिनमा हाल्छौँ भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ त्यो फाइललाई चाहिँ हामीले सिएसभी बनाउनु पर्छ। सिएसभी फाइल बनाएन भने चाहिँ यसले चाहिँ त्यो चाहिँ एक्सेप्ट गर्दैन, डाटा एक्सेप्ट गर्दैन। अब यस्तो फङ्सन आएपछि हामी पेन ड्राइभ हाल्छौँ। पेन ड्राइभ हाल्नुको लागि चाहिँ यो भाग खोलेर यसमा चाहिँ सानो खालको डाटा खान्छ, मुनिकोमा चाहिँ माथिकोमा चाहिँ हामीले पेन ड्राइभ हाल्छौँ। यसो पेन ड्राइभ हाल्ने भाग चाहिँ यस्तो छ हाम्रो, तल चाहिँ ज्याक लाग्छ अर्को खालको। र हामीले पेन ड्राइभ हालिसक्यौँ। पेन ड्राइभ हालिसकेपछि अब फेरि हामी चाहिँ तल जान्छौँ। डिस्प्लेमा हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो यस्तो यो फङ्सन आउँछ। हामीले चाहिँ यो आइसकेपछि फेरि चाहिँ हामीले अरू केही नचलाएर नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गर्दाखेरि चाहिँ यस्तो खालको डिस्प्ले देखिन्छ। त्यसपछि हामीले चाहिँ यसमा माथि छ यस्तो एरो लगाएको छ, यसमा चाहिँ क्लिक गर्छौँ। जतिखेरसम्म चाहिँ रिमुभेबल डिस्क आउँदैन त्यतिखेरसम्म हामी यसमा क्लिक गरिरहन्छौँ। अब देख्नुहुन्छ यहाँ चाहिँ रिमुभेबल डिस्क आयो। यसरी यसलाई यताउता सारेर चाहिँ रिमुभेबल डिस्क कहाँ छ हेर्न सकिन्छ। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ अहिले यस्तो आयो। यो फाइलमा गर्दाखेरि चाहिँ रिमुभेबल डिस्क आयो। यसमा चाहिँ हामी के गर्छौँ, डबल क्लिक गर्छौँ, क्लिक क्लिक गर्छौँ। त्यसपछि हाम्रो पेन ड्राइभको फङ्सन चाहिँ देखायो। यहाँ पेन ड्राइभमा भएको कुराहरू चाहिँ देखायो। त्यसपछि हामीले चाहिँ अरू केही नगरेर यसलाई चाहिँ टनेल भन्ने चाहिँ हामीले यसमा टनेलको चाहिँ डाटाहरू हाल्दैछौँ भने यसमा चाहिँ टनेल आइसकेको छ मुनि चाहिँ। अनि माथि चाहिँ के गर्छौँ, राइट क्लिक गरिदिन्छौँ। त्यसपछि अलरेडी हालिसक्यो भने चाहिँ यो डाटा चाहिँ अलरेडी आइसक्यो भनेको छ, हेर्न सक्नुहुन्छ। टनेलको डाटा चाहिँ अलरेडी हामीसँग पेन ड्राइभमा छँदैछ। अब हामी अर्को डाटा हाल्नु पऱ्यो भने यसलाई नहालेर अर्को हाल्न सक्छौँ। र अर्को हाल्दाखेरि चाहिँ हामीले चाहिँ नयाँ के जब गर्नु पऱ्यो। हामीले चाहिँ नयाँ जब गर्नलाई चाहिँ हामीले टु जब र फ्रम जब छ। हाम्रो मेसिनमा भएको भनेको टु जब हो। टु जबमा चाहिँ हामी चाहिँ क्लिक गर्छौँ। हामीले पावर हाउसको पिएच लेखेको डाटा हाल्नु छ भने पिएचको डाटालाई चाहिँ यसलाई चाहिँ ओपन गर्छौँ। यसलाई ओपन गऱ्यौँ। अर्को डाटा हाल्नको लागि चाहिँ अब हाम्रो टनेलको डाटा चाहिँ पहिले अलरेडी यो पेन ड्राइभमा छ। हामी चाहिँ फेरि अब अर्को फोल्डरको चाहिँ डाटा हाल्नको लागि हाल्छौँ। र अर्को फोल्डरको डाटा हाल्दाखेरि चाहिँ जबमा चाहिँ पहिले जबमा गएर ओपन जब, ओपन जबमा गएर यो पिएच लेखेको चाहिँ फोल्डर चाहिँ हामीले ओपन गऱ्यौँ। पिएच लेखेको फोल्डर ओपन गऱ्यौँ। यता अलिकति टाइम लाग्छ, लोडिङ हुँदैछ, ओपनिङ जब भन्दैछ। यो जब ओपन भइसकेपछि यो जब ओपन भइसक्यो, पिएच लेखेको ऊ यहाँ देख्नुहुन्छ। त्यो चाहिँ हाम्रो न्यू क्रिएट गरेको नयाँ भन्दा पनि पुरानै जब यो हो, पिएच लेखेको, त्यो चाहिँ ओपन भइसक्यो। अब हामी चाहिँ फेरि चाहिँ एक्सचेन्जमा जान्छौँ। एक्सचेन्जमा गएर फेरि टु फाइलमा जान्छौँ। टु फाइलमा गएर चाहिँ नेक्स्ट गर्छौँ। नेक्स्ट गरेर रिमुभेबल डिस्क आउनु पऱ्यो। यस्तो गर्दाखेरि चाहिँ हेर्नुहोस्, यस्तो गर्दा चाहिँ यहाँ रिमुभेबल डिस्क कहाँ छ, यसरी यताउता सार्न मिल्छ। यहाँ रिमुभेबल डिस्क छ, यसमा चाहिँ डबल क्लिक गर्छौँ। अनि यहाँ पिएच लेखेको डाटा छ, हेर्नुहोस् नाम चाहिँ। अनि माथि गएर यो टिकमा टिक लाउँछौँ। टिक लाउँदाखेरि अब यतातिर अरू यस्तो फङ्सन आउँछ। यसरी हामीले यसमा केही चलाउनु हुँदैन, केही नचलाए फेरि पनि टिक लगाउने। टिक लगाउँदाखेरि देख्नुहुन्छ ए एक्सपोर्ट सक्सेसफुल फिनिस भन्यो। 155वटा पिएचको डाटा जुन 155 त्यो पोइन्ट चाहिँ एक्सपोर्ट भइसक्यो, हाम्रो पेन ड्राइभमा आइसक्यो। यसरी चाहिँ अब यो डाटालाई चाहिँ हामी ल्यापटपमा गएर हेर्छौँ, आएको छैन हजुरलाई देखाउँछौँ पिएच लेखेको डाटा। अनि यो चाहिँ भयो डाटा टिएसदेखि हामीले टोपोग्राफिकल सर्वे लिएका हुन्छ अथवा कुनै ठाउँको अब डाटा लिएको हुन्छ, त्यो डाटालाई चाहिँ पेन ड्राइभमा हाल्ने तरिका चाहिँ यो भयो। अब चाहिँ हामी देख्न सक्नुहुन्छ हामीले डाटा आएको छैन गरेर ल्यापटपमा चेक गर्दैछौँ। मैले चाहिँ हाम्रो पेन ड्राइभ खोल्यौँ। पेन ड्राइभ खोलेर चाहिँ हेर्नुहोस् टनेल पिएच भन्ने डाटा आइसकेको छ। त्यो पिएच भन्ने डाटा जुन अगाडि हामीले देखेको थियो 155वटा पोइन्ट थियो, त्यसलाई खोलौँ। पिएच देख्नुहुन्छ 155वटा डाटा जुन थियो 155वटा डाटा सिरियल नम्बर हामीले सिरियल नम्बरमै ल्याउँ, हजुरलाई कन्फ्युज यो होइन जस्तो लाग्छ भने हेर्नुहोस्। ल हेर्नुहोस्, 155वटा डाटा जुन हामीले चाहिँ टिएसदेखि झिकेका छौँ त्यो 155वटा डाटा सिरियल नम्बरमा 155वटा डाटा चाहिँ हाम्रो आइसकेको छ। यसरी नै हजुरले चाहिँ आफूले लिएको डाटाहरूलाई चाहिँ पेन ड्राइभमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ।
सबैभन्दा फर्स्टमा चाहिँ हामीले चाहिँ ड्रइङ ओपन गर्छौँ। यो चाहिँ हाम्रो ड्रइङ भयो। ड्रइङमा चाहिँ हाम्रो चाहिँ एक ठाउँमा चाहिँ प्लान, एक ठाउँमा चाहिँ हाम्रो प्रोफाइल छ। एकजना साथीले चाहिँ भन्नुभएको थियो अब स्केल फरक भएको चाहिँ ड्रइङमा चाहिँ कोर्डिनेट कसरी निकाल्ने भनेर। त्यो स्केल फरक भएर कोर्डिनेट निकाल्नलाई कुनै पनि असर गर्दैन। हामीले चाहिँ कहिले चाहिँ ड्रइङ हाम्रो जुन म्याप हुन्छ, यो चाहिँ प्लान म्याप हुन्छ, यो चाहिँ हामीले चाहिँ त्यो ठाउँको सम्पूर्ण ठाउँको डाटा लिएर चाहिँ टोपोग्राफिकल म्याप तयार बनाएको हुन्छौँ, जसबाट चाहिँ हामीले चाहिँ कोर्डिनेट निकाल्छौँ। त्यो चाहिँ एकदम प्लान हो, त्यो चाहिँ प्रोफाइल पनि होइन, सेक्सन पनि होइन। यसमा चाहिँ स्केल जति हाम्रो 1:100 स्केल भएर 1:200, 1:250 भएर कोर्डिनेटमा चाहिँ कुनै पनि इफेक्ट पर्दैन। त्यो स्केल चेन्ज भएर हामीले जतिमा चेन्ज गरे पनि कोर्डिनेट सेमै हुन्छ। हजुरले चेन्ज गरेर हेर्न सक्नुहुन्छ यसमा। अब हामीले ल अहिले चाहिँ 1:200को स्केलमा राख्यौँ। चार कुनाको कोर्डिनेट दियौँ हामीले, फोर लाइन दिएर अनि लिस्ट हान्यौँ। लिस्ट हानेर चाहिँ कोर्डिनेट क्याप्चर हुन्छ 5214959.206 र 924 छ लास्टको कोर्डिनेट, लास्ट डेसिमलको। अब यसलाई चाहिँ हामीले यसलाई हटायौँ, त्यसपछि हटाएर स्केल चेन्ज गरौँ। यसमा चाहिँ 1:2 स्केल राख्यौँ। यसमा फेरि पिएल इन्टर, त्यसपछि चार कुनाको फेरि हामीले कोर्डिनेट दियौँ भने कोर्डिनेट थियो, अहिले पनि हेर्नुहोस् लास्ट पेज हेर्न सक्नुहुन्छ, त्यही कोर्डिनेट छ। स्केल चेन्ज गर्दाखेरि कोर्डिनेट फरक परेन। अरू क्वेसन चाहिँ इन्क्लाइनमा चाहिँ कसरी चाहिँ कोर्डिनेट निकाल्ने भन्नुभएको थियो, त्यो चाहिँ हामीले चाहिँ जहिले पनि कोर्डिनेट निकाल्दाखेरि प्लानदेखि नै निकाल्छौँ। प्लान भनेको चाहिँ माथि आकाशदेखि हेर्दा माथिदेखि हेर्दा जस्तो देखिन्छ तलको सर्फेस, त्योदेखि चाहिँ कोर्डिनेट निकाल्छौँ। अब इन्क्लाइन देखाउँदाखेरि स्लोप डिस्टेन्स फरक हुन्छ र होरिजेन्टल डिस्टेन्स फरक हुन्छ। हामीले चाहिँ कोर्डिनेट निकाल्दाखेरि होरिजेन्टल डिस्टेन्सलाई अफसेट हानेर निकाल्नुपर्छ। यदि इन्क्लाइन डिस्टेन्स चाहिँ स्लोप डिस्टेन्सको कोर्डिनेट चाहियो हो भने चाहिँ हामीले त्यसलाई चाहिँ होरिजेन्टल डिस्टेन्स चाहिँ कति हुन्छ त अफसेट हानेर चाहिँ होरिजेन्टल डिस्टेन्स कति जति हुन्छ त्यति अफसेट हानेर चाहिँ निकाल्छौँ। अब हजुरलाई यो सेक्सन हेर्न चाहिँ सिकाउँछ। सेक्सन हेर्न जुन सेक्सन हेर्नको लागि जुन भिडियो बनाउँछ त्यसमा चाहिँ सबै कुराहरू चाहिँ म बताउँछु। अहिले चाहिँ अब हाम्रो चाहिँ यो जुन कोर्डिनेट हुन्छ, कोर्डिनेट चाहिँ डाइरेक्ट पेन ड्राइभमा हालेर चाहिँ टोटल स्टेसनमा कसरी चाहिँ एक्सपोर्ट इनपुट गर्ने र टोटल स्टेसनदेखि चाहिँ डाइरेक्ट चाहिँ पेन ड्राइभमा चाहिँ कसरी चाहिँ एक्सपोर्ट गर्ने डाटा भनेर चाहिँ त्यो बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छ। अब हाम्रो चाहिँ यो कोर्डिनेट भयो। यो कोर्डिनेटलाई चाहिँ हामीले अब उमा एक्सेलमा हालौँ। एक्सेल फाइलमा चारवटा कोर्डिनेट छ। चारवटा कोर्डिनेटलाई चाहिँ मैले चाहिँ एक्सेल कन्ट्रोल सी गरेर कपी गरेँ। बाहिर गएर चाहिँ एउटा एक्सेल फाइल बनाउँछु। नयाँ एक्सेल फाइल बनाएँ एउटा मैले। यसको नाम चाहिँ डाटा ट्रान्सफर भनेर एउटा चाहिँ मैले चाहिँ सिट बनाएँ, एक्सेल सिट। यसमा चाहिँ मैले चाहिँ अब डाटाहरू हाल्छु। कन्ट्रोल डी भनेको पेस्ट हो। अब चाहिँ यसलाई चाहिँ मिलाउनुको लागि चाहिँ हामीले चाहिँ पोइन्टमा सिलेक्ट गरेर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चाहिँ तपाईँको यो छ डाटामा चाहिँ टेक्स्ट टु कोलम छ। टेक्स्ट टु कोलममा जाने, टेक्स्ट टु कोलममा गएर चाहिँ फिक्स विथमा गएर मेस गर्ने। मेस गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी मिलाउनुपर्छ। यसरी मिलाउँ, त्यसपछि यसलाई तल यसरी मिलाउँ र मेस गरौँ, फिनिस गरौँ। अब चाहिँ यसलाई हटाउनु मिल्यो, यसलाई यसरी हटायो यहाँ। त्यसपछि वाइलाई पनि हटाउँ, जेडलाई पनि हटाउँ। त्यसरी अरूलाई चाहिँ सेलेक्ट गरेर चाहिँ फेरि त्यही टेक्स्ट टु कोलममा गएर चाहिँ पहिला डाटा मिलाउनु पर्छ। डाटालाई फेरि मेस गरौँ, फिनिस गरौँ। अब यसलाई डिलिट गर्न मिल्छ। यसरी डिलिट गऱ्यो, यसलाई डिलिट गऱ्यो, जेडलाई पनि डिलिट गऱ्यो। अब चाहिँ यो कोर्डिनेटलाई चाहिँ मैले कट गरेर चाहिँ यता योमा ल्याउँछु। पेस्ट कट पेस्ट भयो। अब चाहिँ हामीले जहिले पनि चाहिँ हामीसँग चाहिँ पाँचवटा चाहिँ नम्बर हुनुपर्छ। ल्याप के अरे पेन ड्राइभदेखि हामीले टिएसमा हाल्दाखेरि पाँचवटा हुनु चाहिँ नम्बर हुनुपर्छ। जस्तै एस एस एमसिएल नम्बर एउटा भयो,
स्टिङ एउटा भयो, एनआरटिएचआइएनजी नर्थिङ एउटा भयो, अर्को चाहिँ एलइभिइएल लेभल एउटा भयो, त्यसपछि आरइएमएमार्क्स एउटा राख्यौँ हामीले, एउटा पाँचवटा चाहिँ नम्बर गर्नुपर्छ। त्यसपछि यसलाई चाहिँ हामीले कट गरेर चाहिँ नर्थिङकै उमा दियौँ। त्यसपछि यो एक भयो, यो दुई भयो, सिरियल नम्बर यो भयो। लेबल चाहिँ हामीले चाहिँ अब लेबल पनि हेरौँ त्यो ठाउँको लेबल निकाल्दा चाहिँ फेरि चाहिँ दुईमा जाउँ। यहाँ चाहिँ यो भनेको चाहिँ कुन हो, यो भनेको चाहिँ हाम्रो एङ्कर ब्लक VB5 लेखा चाहिँ यहाँ देखाएको छ। अब VB5 को चाहिँ लेबल हामीले चाहिँ यो प्रोफाइलमा चाहिँ लेबल हेर्छौँ, प्लानमा चाहिँ कोर्डिनेट हेर्छौँ भने प्रोफाइलमा चाहिँ लेबल हेर्छौँ। लेबल निकाल्दाखेरि एक्सेल इन्टर एच इन्टर भने एक्सेल लाइन होरिजेन्टलमा हाल्यौँ। यसरी हाल्दाखेरि एउटा लेबल यो रहेछ, एउटा लेबल यो रहेछ होइन। हाम्रो दुईवटा कोर्डिनेटको लेबल फरक फरक रहेछ। अब यता आयौँ, यता आएर हाम्रो चाहिँ पहिल्यै प्रोफाइलको लेबल, प्रोफाइलमा लेबल लेखाएको हुन्छ यसरी, त्यो लेबलमा चाहिँ एक्सेल लाइनको लेबल हेरौँ। एउटाको लेबल चाहिँ यति रहेछ, अर्कोको लेबल चाहिँ रहेछ। हेर्नुहोस् 360 देखि माथि रहेछ। 360 भन्दा एउटाको लेभल 361.45 हुन्छ, अर्कोको लेभल चाहिँ 362.20 हुन्छ। 61.45 र 361.45 एउटा, अर्को 361.45, अर्को चाहिँ 362.20। यो चाहिँ यहाँको लेभल भयो। रिमार्क्समा चाहिँ हामीले चाहिँ के लेख्यौँ, AB5 भनेको एङ्कर ब्लक 5, एङ्कर ब्लक 5 हो। हजुरले जे पनि सक्नुहुन्छ रिमार्क्समा चाहिँ आफूले बुझ्ने हिसाबले। अब भइसक्यो। यसलाई सेभ गर्दाखेरि चाहिँ हामीले सेभ गर्दाखेरि चाहिँ सेभ चाहिँ CSV फाइलमा गर्नुपर्छ। CSV file चाहिँ कुन CSV फाइलमा गर्ने भन्ने कुरा चाहिँ हेर्नु सक्नुहुन्छ। यहाँ हामीसँग भएको चाहिँ CSV file जुन छ, यो CSV file यो हाल्दा दुईवटा CSV file हुन्छ, एउटा मुनि छ, यो मुनिको UTF-8 वालामा होइन कि माथिको चाहिँ CSV file छ। यो CSV कोमा भन्ने छ, कोमा यो फाइलमा चाहिँ क्लिक गर्ने, क्लिक गरेर CSV फाइलमा चाहिँ सेभ गर्छौँ। यसो सेभ गर्ने एउटा यो भयो। अब हजुरको उसले चाहिँ टोटल स्टेसनमा चाहिँ कुन डाटा लिन्छ भन्ने, पहिला स्ट्रिङ लिन्छ भने त्यसरी गर्ने होइन, तपाईँको उसले चाहिँ पहिला नर्थिङ लिन्छ भने चाहिँ यसलाई फेरि हामीले चाहिँ कट गरेर यता ल्यायौँ, स्ट्रिङ लिन्छ भने चाहिँ फेरि अर्को सिस्टम देखाउन मिल्छ। यसलाई चाहिँ ट्याक्क डाटालाई उल्टो मात्रै बनाउने, केही गर्नु पर्दैन। डाटालाई चाहिँ हामीले नर्थिङलाई चाहिँ अगाडि लियौँ, स्ट्रिङलाई चाहिँ पछाडि हाल्यौँ, त्यति मात्रै गर्ने, केही चेन्ज गर्नु पर्दैन, त्यति मात्रै चेन्ज गर्ने। कपी पेस्ट अरू सब त्यही छ, नर्थिङलाई चाहिँ अगाडि स्ट्रिङलाई चाहिँ पछाडि ल्यायौँ। त्यसपछि यसलाई पनि चाहिँ CSV फाइलमा अब सेभ गर्ने। अगाडिको चाहिँ डाटा ट्रान्सफर मात्रै थियो, अहिले चाहिँ फाइल नाम चाहिँ डाटा ट्रान्सफर 1 लेखिदिउँ। ल यसलाई पनि सेभ गरौँ है त। यो दुइटालाई सेभ गरियो। दुइटालाई सेभ गरेपछि यो जुन हामीले सेभ गरेको डाटा थियो त्यो चाहिँ डेस्कटपमा आइसक्यो। हेर्नुहोस् डाटा ट्रान्सफर र डाटा ट्रान्सफर 1, यो चाहिँ स्ट्रिङ अगाडि गरेको चाहिँ यो नर्थिङ अगाडि भएको, स्ट्रिङ अगाडि भएको यो हजुरको टिएसले चाहिँ जुन डाटा लिन्छ त्यो डाटा यस्तो दुईवटा फाइल बनाएर जुन डाटा लिन्छ त्यही डाटामा गर्न सक्नुहुन्छ। कहिले स्ट्रिङ अगाडि भएको लिएन भने चाहिँ हजुरले कसरी हाल्नु भएको छ त्योमा भर पर्छ, उल्टो देखाउन सक्छ। तर अनि अर्को स्ट्रिङ र नर्थिङलाई चाहिँ अगाडि पछाडि चेन्ज गर्दा पनि मिल्छ। अब चाहिँ हामीले यसलाई चाहिँ पेन ड्राइभमा चाहिँ डाटा पेन ड्राइभमा चाहिँ ट्रान्सफर गर्छौँ। हालिसकेपछि यो चाहिँ मेरो पेन ड्राइभ हो तलको, यसमा मैले ओपन गरेँ। वानलाई मैले आफ्नो पेन ड्राइभमा हालेँ, अर्को डाटा ट्रान्सफर टूलाई पनि हालेँ, एउटा स्ट्रिङ र नर्थिङ अगाडि पछाडि भएको मात्रै हो। यसलाई हालिसकेपछि मेरो चाहिँ युएसबीमा पेन ड्राइभमा गइसक्यो डाटा ट्रान्सफर 1, डाटा ट्रान्सफर 2। अब चाहिँ म यसलाई चाहिँ कसरी चाहिँ टिएसमा हाल्ने भनेर चाहिँ देखाउन गइरहेको छु।
हाल्दाखेरि सुरुमा चाहिँ हामी के गर्यौँ, हामीले चाहिँ अब नयाँ फोल्डर खोल्न पनि सक्छौँ। जस्तै यहाँ न्यू पेजमा गएर हामीले चाहिँ अब यहाँ चाहिँ अर्को एउटा नयाँ डाटा भनेर एउटा डाटा भनेर चाहिँ हामीले यो फोल्डर केही गऱ्यौँ, नयाँ फोल्डर बनायौँ। नयाँ फोल्डर बनाइसकेपछि एकछिन टाइम लाग्छ। नयाँ फोल्डर हेर्नुहोस्, डाटा लेखेको नयाँ फोल्डर बनिसक्यो। अब पेन ड्राइभमा भएको डाटा यसमा हाल्नको लागि चाहिँ हामीले के गर्छौँ, एक्सेलमा जान्छौँ। टु फाइल भनेको चाहिँ टिएसको डाटा पेन ड्राइभमा हाल्नलाई भयो। अब चाहिँ फ्रम फाइल भनेको चाहिँ यो पेन ड्राइभको डाटा टिएसमा हाल्नको लागि चाहिँ फ्रम फाइलमा जानुपर्छ। फ्रम फाइलमा क्लिक गऱ्यौँ। फ्रम फाइलमा यो चाहिँ पोइन्ट एनजेड सिएस यो सब ठिक छ। यो ठिक भइसकेपछि त्यसपछि हामी चाहिँ भित्र गयौँ। भित्र गएर तपाईँको हामीले चाहिँ हेरौँ। अब चाहिँ हामीलाई चाहिँ कुन डाटा हाल्नुपर्ने छ, हामीलाई चाहिँ यो डाटा ट्रान्सफर भनेको 1 अथवा डाटा ट्रान्सफर 2 हाल्नु छ भने चाहिँ हामीले चाहिँ अगाडि बनाएको थियौँ जुन एक्सेलमा, त्यो डाटा हाल्नलाई यो डाटालाई क्लिक गर्ने।
क्लिक गरेपछि डाटा ट्रान्सफर 1 CSV लेखेको छ। यो हाम्रो फाइलको नाम चाहिँ जुन डाटाको नाम, त्यसलाई चाहिँ हामीले क्लिक गरिदिने। क्लिक गरेपछि यसलाई फेरि केही नचलाएर यतातिर पनि क्लिक गर्ने। हेर्नुहोस्, हामीले चारवटा पोइन्ट चाहिँ एक्सेलदेखि चाहिँ पेन ड्राइभमा हालेको थियौँ। त्यो पोइन्ट चाहिँ लेआउट गर्ने पोइन्टको लागि चाहिँ पोइन्ट लिएर त्यो बनाएको थियौँ। त्यो चाहिँ चारवटा पोइन्ट सक्सेसफुल भइसक्यो। अब यो पोइन्ट चाहिँ डाटामा मिसिनमा आयो कि आएन भनेर हेर्नलाई चाहिँ हामी चाहिँ ब्याक होममा जाउँ, अब एडिटमा जाउँ, एडिटमा गएर पोइन्टमा जाउँ। पोइन्टमा गएर हेर्न सक्नुहुन्छ एउटा, दुईवटा, तिनवटा, चारवटा डाटा चाहिँ आइसकेको छ हाम्रो। यसको कोअर्डिनेट हेर्न सक्नुहुन्छ, कोअर्डिनेट लेभल सबै आइसकेको छ। अनि यसरी चाहिँ हामी चाहिँ डाइरेक्ट पेन ड्राइभदेखि चाहिँ डाटा टोटल स्टेसनमा हाल्न सक्छौँ, जसले चाहिँ धेरै डाटाहरू छ भने चाहिँ हामीलाई चाहिँ लेआउट गर्नको लागि प्रत्येकचोटि चाहिँ डाटा मेसिनमा हाल्न पर्ने जुन हुन्छ त्यो चाहिँ हुँदैन, हामीलाई एकदम सजिलो हुन्छ। पेन ड्राइभदेखि डाइरेक्टै डाटा टिएसमा हालेर चाहिँ हामी सर्भेमा गएर, के अरे साइडमा गएर लेआउट सर्वे गर्न सक्छौँ। अर्को भनेको हामीले जुन टोपोग्राफिकल सर्वे गरेका हुन्छौँ त्यो डाटाहरूलाई चाहिँ डाइरेक्ट पेन ड्राइभमा कसरी हालिन्छ त टिएसदेखि भन्ने कुरा चाहिँ हजुरलाई यो भिडियोमा देखायौँ।
इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन वर्क सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब भेट्नेछौँ नेक्स्ट भिडियोमा। Bye bye.